किन सनातनी हिन्दू र बुद्धिस्टहरूको महान धाम भयो स्वयम्भू स्तूप? किन स्वयम्भूनाथ यानि स्वयम्भू महाचैत्य, जसलाई विदेशी पर्यटक तथा विदेशी युट्युबरहरूले मंकी टेम्पलको नाम दिए? किन स्वयम्भू महाचैत्यमा दुईवटा आँखाको आकृति छ? स्वयम्भू महाचैत्य कसरी उत्पत्ति भयो? कसले पानीले भरिएको काठमाडौँ उपत्यकामा कमलको बिउ छरे? काठमाडौँ उपत्यकामा पानी भरिएको बेला पनि किन डुबेको थिएन स्वयम्भू? एक ताल काठमाडौँ उपत्यकाको पश्चिमपट्टि पहाडमा अवस्थित एउटा पुरातन धार्मिक स्थल, जो सनातनी र बुद्धिस्टहरूको बीचमा मात्र होइन, विश्वका सबै धर्म मान्यहरूको चासोको विषय बनेको स्वयम्भू महाचैत्य। आज हामी यही स्वयम्भू महाचैत्यको बारेमा सम्पूर्ण जानकारी लिनेछौँ। नमस्कार, तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। भिडियो सुरु गर्नु अघि अहिलेसम्म पनि तपाईले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकको बेल आइकनलाई पनि दबाइदिनुहोला, किनकि हामीले यस्तै जानकारीमूलक भिडियो ल्याउन साथ पहिले तपाईको मोबाइलमा नोटिफिकेसन आओस् र तपाईलाई हाम्रो भिडियो मन परेमा भिडियोलाई एक लाइक गरिदिनुहोला। स्वयम्भू महाचैत्य यानि तिब्बती भाषामा रङजुङ छोदते, जो काठमाडौँको पश्चिममा अवस्थित एक प्रसिद्ध बौद्ध स्तूप हो। यसलाई महाचैत्य पनि भनिन्छ। उपत्यकामा पानी भरिएको बेलामा यहाँ विपस्वी बुद्ध आएर तीनपल्ट वरिपरिको पहाडमा घुमेर नागार्जुनको टुप्पामा बसी तपस्या गरेका थिए भन्ने मान्यता छ। त्यसपछि वैशाख पूर्णिमाको दिन दक्षिण दिशातिर फर्किएर कमलको बिउलाई मन्त्र पढी दहमा छरेका थिए। अर्को सालको वैशाख पूर्णिमाको दिन कमलको फूल उम्रेको र त्यसमा पञ्चरश्मि सहित स्वयम्भू महाचैत्यको उत्पत्ति भएको हो भनी मानिने गरिएको छ। संस्कृतमा स्वयम्भूको अर्थ स्वय उत्पत्ति भएको भूमि हो। काठमाडौँ उपत्यकाको स्थापना र नेपालको इतिहासमा पनि यसको ठूलो भूमिका रहेको छ। बोधिसत्व महर्षिले एकपटक स्वयम्भूमा कमलको फूल देख्नुभयो र त्यहाँ गएर पूजाआजा गर्नुभयो। काठमाडौँको स्थापना गर्नु अघि मञ्जुश्रीले यही भूमिमा बसेर तपस्या गर्नुभएको पुरानो ग्रन्थहरूमा उल्लेखित छ। मञ्जुश्रीले पानीले भरिएको दहको पानी बगाउन सके उपत्यकामा मानिसहरूको राम्रो बसोबास हुन सक्ने देखेर उहाँले चोभार डाँडालाई काटेर काठमाडौँको सबै पानी बाहिर पठाउनुभयो र काठमाडौँ उपत्यकामा मानिस बस्ने योग्य जमिन भयो। कमलको फूल भएको स्थान पहाडमा परिणत भयो र स्वयम्भू महाचैत्य स्तूप रहन गयो। नेवारीबाट स्वेको अर्थ सोयु र गुको अर्थ वन, वनबाट सोइगु र यसै शब्दलाई पछि स्वयम्भू भई आएको हो भन्ने मान्यता छ। विदेशी पर्यटकहरूले स्वयम्भू स्तूपलाई मंकी टेम्पल भनेर पनि चिन्ने गरेका छन्, किनकि मन्दिरको उत्तर दक्षिण भेगतिर धेरै सङ्ख्यामा बाँदरहरू पाइन्छन् र स्तूप परिसरमा पनि बाँदरको सङ्ख्या उल्लेखनीय छ। पहाडमा पाइने धेरै किसिमका रुखहरूका लागि यस क्षेत्रको तिब्बती नामको अर्थ उत्कृष्ट रुखहरू हो। यद्यपि सिङ्गुन क्षेत्रको लागि नेपाल भाषामा स्वयम्भू नामको हुन सक्छ, जसको अर्थ आत्म उत्पन्न हो। बौद्ध नेवारहरूका लागि जसको पौराणिक इतिहास र उत्पत्ति मिथकका साथै दैनिक धार्मिक अभ्यासमा स्वयम्भूले केन्द्रीय स्थान ओगटेको छ। यो बौद्ध तीर्थस्थलहरूमध्ये सबैभन्दा पवित्र हो। तिब्बती र तिब्बती बौद्ध धर्मका अनुयायीहरूको लागि यो बौद्धपछि दोस्रो हो। स्वयम्भू हिन्दू नाम हो भने यस क्षेत्रमा स्तूपका लागि साथै विभिन्न प्रकारका तीर्थस्थलहरू र मन्दिरहरू छन्। केही लिच्छवी कालदेखिका छन् भने तिब्बती मठ, सङ्ग्रहालय र पुस्तकालय भने हाल थपिएका हुन्।
स्तूपमा बुद्धका आँखा र भौमहरू चित्रित छन्। तीमध्ये नम्बर 1 नेपाल लिपिमा नाकको रूपमा रङ्गिएको छ। त्यहाँ पसल, रेस्टुरेन्ट र होस्टलहरू छन्। यस क्षेत्रमा दुईवटा पहुँच बिन्दुहरू छन्। एक लामो सिँढी सिधा मन्दिरको मुख्य स्थानमा जान्छ, जुन पहाडको माथिबाट पूर्वमा छ र दक्षिणबाट पहाडको वरिपरि हुँदै एउटा मोटर बाटो दक्षिण पश्चिम प्रवेशद्वारमा जान्छ। स्तूपको पूर्वपट्टि रहेको लामो सिँढी चढेर स्तूप पुग्न साथ पहिला देखिने सबैभन्दा ठुलो वज्र यानि वर्जन राजदण्ड रहेको स्थानमा पुगिन्छ। यस ब्रजको पछाडि स्तूपको विशाल गोलाकार सेतो गुम्बद छ, जसको शीर्षमा दुई विशाल बुद्ध आँखाहरू बुद्धिमानीपूर्वक शान्तिमय उपत्यकालाई हेरिरहेका छन्। स्वयम्भूको धेरैजसो मूर्तिकला नेवार बौद्ध धर्मको वज्रयान परम्पराबाट आएको हो। यद्यपि यो क्षेत्र धेरै विद्यालयहरूका बच्चाहरूका लागि महत्त्वपूर्ण स्थान हो र हिन्दूहरूद्वारा पनि सम्मानित छ। यसको पौराणिक कथा अनुसार स्वयम्भू पुराणमा उल्लेख गरिए अनुसार कुनै समय सम्पूर्ण उपत्यका एक विशाल तालले भरिएको थियो, जसमा कमल फलेको थियो। उपत्यका भनेको स्वयम्भू हो, जसको अर्थ आत्मसृजित हो। नाम एक अनन्त आत्मा अस्तित्व ज्वालाबाट आएको हो, जसमाथि एक सुपा पछि बनाइएको थियो। मन्दिरको उत्तर पश्चिम भागहरूमा पवित्र बाँदरहरू बस्छन्। यी बाँदरहरू पवित्र छन् किनभने मञ्जुश्री बुद्धि र विद्याकी बोधिसत्वले स्तूप रहेको पहाडलाई उठाउँदै थिइन्। उनले त्यो पहाड उठाउनको लागि आफ्नो कपाल छोड्नुपर्ने थियो, तर उसको कपाल लामो र टाउकोमा जुङ्गा बढ्यो। त्यही टाउको जुङ्गा नै बाँदरमा परिणत भएको हो भन्ने मान्यता छ। मञ्जुश्रीले स्वयम्भूमा कमलको दर्शन गरेर त्यसको पूजा गर्न त्यहाँ पुगिन्। उपत्यकामा राम्रो बस्ती हुन सक्छ र मानव तीर्थयात्रीहरूका लागि यस क्षेत्रलाई थप पहुँचयोग्य बनाउन सकिन्छ भन्ने उद्देश्यले उनले चोभारको पहाडलाई काटे। काठमाडौँको पानी बाहिर पठाएपछि पोखरीमा भएको कमल पहाडमा परिणत भयो र फुल स्तूप भयो। स्वयम्भू नेपालको सबैभन्दा पुरानो धार्मिक स्थल हो। गोपाल राजवंशावलीका अनुसार यो 5औं शताब्दीको प्रारम्भमा राजा वृषदेवका हजुरबुवाले स्थापना गरेका थिए। यो स्थलमा फेला परेको क्षतिग्रस्त ढुङ्गाको शिलालेखबाट पुष्टि भएको देखिन्छ, जसले राजा वृषदेवले 640 इस्वीमा काम गर्न आदेश दिएका थिए। यद्यपि सम्राट अशोकले ईसापूर्व तेस्रो शताब्दीमा यस स्थलको भ्रमण गरेको र पछि ध्वस्त भएको पहाडमा मन्दिर बनाएको बताइएको छ। 15औं शताब्दीमा भारतीय बौद्ध भिक्षु र बोधगयाका मठाधीश श्रीपुत्रले स्तूपको पुनर्निर्माणको नेतृत्व गरे, जुन त्यतिबेला खराब अवस्थामा रहेको उल्लेख गरिएको थियो। यस प्रयासमा मल्ल वंशका एक राजाले उनलाई सहयोग गरेका थिए। यद्यपि यो क्षेत्र बौद्ध मानिन्छ, ठाउँ बौद्ध र हिन्दू दुवैद्वारा सम्मानित छ। सन् 2010 को मेमा स्तूप पूर्ण रूपमा मर्मत गरिएको थियो। सन् 1921 पछिको पहिलो ठुलो निर्माण भएको लगभग 1500 वर्षमा यसलाई 20 केजी सुन प्रयोग गरी स्वयम्भू मन्दिरलाई पुनः सुनौलो बनाइएको थियो। क्यालिफोर्नियाको तिब्बती नेनमा ध्यान केन्द्रद्वारा वित्त पोषण थियो। 14 फेब्रुअरी 2011 को लगभग 5 बजे स्वयम्भू स्मारक अञ्चलको प्रतापपुर मन्दिरमा अचानक चट्याङको कारण क्षति पुगेको थियो। स्वयम्भूनाथमा अप्रिल 2015 को भूकम्पमा बाहिरीपट्टि धेरै क्षति भएको थियो। स्तूपको आधारमा गुम्बज रहेको छ, जसको शीर्षमा घन संरचना छ। चारै दिशामा बुद्धका आँखाले चित्रित गरिएको छ। स्तूपको चारैतर्फ प्रत्येकमाथि पेन्टागोनल तोरणहरू छन् जसमा बुद्ध राहतहरू छन्। तोरणको पछाडि र माथि 13 तहहरू छन्। सबै तहहरूमाथि एउटा सानो ठाउँ छ जसको माथि गजुर यानि मन्दिरको टुप्पोमा अवस्थित छ। स्तूपको आधारमा 5वटा गिल्ड बुद्ध तीर्थहरू छन्। ती सबैभित्र बुद्ध मूर्ति छन्। सामान्य रूपमा 5 तारा तीर्थहरू यहाँ भेटाउन सकिन्छ, तर तीमध्ये केवल 4 गिल्ट छन् र वास्तवमा ताराको मूर्ति राखिएको छ। वज्रधातीश्वरी तारा या सेतो ताराको तीर्थ खाली छ। आधारमा गुम्बज सम्पूर्ण संसारको प्रतिनिधित्व गर्दछ। जब एक व्यक्ति संसारको प्रतिनिधित्व गर्दछ, जब एक व्यक्ति बुद्धि र करुणको आँखाले प्रतिनिधित्व गरी संसारको बन्धनबाट बिउजन्छ, तब व्यक्ति ज्ञानको स्थितिमा पुग्छ। माथिका 13 शिखरहरूले बुद्धत्वमा पुग्नको लागि आत्मीय अनुभूतिको 13 चरणहरू पार गर्नुपर्ने हुन्छ भन्ने प्रतीक हो। मुख्य स्तूपको चारैतर्फ प्रत्येक ठुला आँखाहरू छन् जसले बुद्धि र करुणाको प्रतिनिधित्व गर्दछ, जसलाई बुद्धको आँखा भनिन्छ। प्रत्येक आँखाको माथि अर्को आँखा, तेस्रो आँखा छ। भनिन्छ कि जब बुद्धले उपदेश दिनुहुन्छ, ब्रह्माण्ड किरणहरू तेस्रो नेत्रबाट निस्कन्छन्, जसले स्वर्गीय प्राणीहरूलाई सन्देशको रूपमा काम गर्दछ, ताकि रुचि राख्नेहरू बुद्धको कुरा सुन्न पृथ्वीमा आउन सक्छन्। बुद्धको उपदेश सुन्न मानव क्षेत्रभन्दा तलका नरकीय प्राणीहरू पृथ्वीमा आउन सक्दैनन्। यद्यपि बुद्धले उपदेश दिँदा ब्रह्माण्डीय किरणहरूले तिनीहरूको पीडा कम गर्छन्। दुईवटा आँखाको बीचमा नाकको प्रतीक बनाइएको घुमाउरो चिन्ह चित्रण गरिएको छ, जुन प्रश्न चिन्ह जस्तो देखिन्छ, जुन नम्बर 1 को नेपाली चिन्ह हो। यो चिन्हले संसारमा अवस्थित सबै चिजहरूको एकताको साथसाथै बुद्धका शिक्षाहरू मार्फत ज्ञान प्राप्त गर्ने एकमात्र मार्गलाई प्रतिनिधित्व गर्दछ। जसरी स्तूपको आधारशिलामा बुद्धका मूर्तिहरू छन्, त्यसरी नै स्तूपको शीर्षको चारैतर्फ पञ्चबुद्ध यानि पञ्चबुद्धको मूर्तिहरू छन्। पञ्चबुद्ध तान्त्रयानमा रूपक अर्थमा बुद्ध हुन्छ। तिनीहरू हुन् वैरोचना यानि केन्द्र ओगटेका छन् र मन्दिरका मालिक हुन्। अक्षोभ्य यानि पूर्वतर्फ फर्केर चेतनाको ब्रह्माण्डीय प्रतिनिधित्व गर्ने। रत्नसम्भव यानि दक्षिणमा अनुहार र संवेदनाको ब्रह्माण्डीय तत्त्वको प्रतिनिधित्व गर्ने। अमिताभ यानि उहाँले प्रतिनिधित्व गर्नुहुन्छ। सञ्जना यानि नाकको ब्रह्माण्ड तत्त्व र सधैँ पश्चिमतर्फ मुख गर्ने। र अमोघ सिद्धि यानि उनले ब्रह्माण्डको प्रतिनिधित्व गर्दछ। पुष्टिको तत्त्व र उत्तर अनुहार। हरेक बिहान उठ्नु अघि सयौँ बौद्ध यानि वज्रयान र हिन्दू तीर्थयात्रीहरू पूर्वी तर्फबाट पहाडमा पुग्ने सिँढीहरू चढ्छन्। सुनले ढाकिएको वज्र र प्रवेशद्वारको सुरक्षा गरिएको दुई सिंहहरू पार गर्दै घडीको दिशामा परिक्रमा गर्ने श्रृङ्खला सुरु गर्छन्। स्तूप स्वयम्भू पुराण काठमाडौँको उपत्यकाको उत्पत्ति र विकासको बारेमा बौद्ध धर्मग्रन्थ हो। स्वयम्भू पुराणले काठमाडौँ आएका सबै बुद्धहरूको विवरण दिन्छ। यसले बुद्ध धर्ममा पहिलो र दोस्रो बुद्धको बारेमा पनि जानकारी प्रदान गर्दछ। विक्रम सम्वत 2072 सालको महाभूकम्पले यसका केही भागहरूमा क्षति पुग्न गएको थियो। हाल पुनर्निर्माण कार्य भइरहेको छ भने लगभग सकिने अवस्थामा छ। तपाईलाई माथिको जानकारी कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला। अहिलेसम्म पनि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गरी नजिकको बेल आइकनलाई पनि दबाइदिनुहोला, किनभने हामीले यस्तै जानकारीमूलक भिडियो ल्याउन साथ तपाईको मोबाइलमा नोटिफिकेसन आओस्। र तपाईलाई यो जानकारीमूलक भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनुहोला।
ताकि हामीलाई हौसला मिलोस्। जय शम्भो।